ठिक छ नि? कति केजी छ होला?
कहिले होला यार?
यो कम्तीमा पनि 5000 भन्दा माथि एउटाको।
ओहो, भनेपछि यो $50।
त्यो मासु चाहिँ रोगीहरू, सुगरको रोगीहरूले पनि खानु मिल्छ के, 2000 खर्च हुन्छ।
महिना 8,000 10,000 आम्दानी हुन्छ। एउटा अन्डा कतिमा बिक्री हुन्छ?
एउटा अन्डा यसको महँगो छ, खानको लागि हो भने लगभग 100 रुपियाँ। 50,000 लगानी लगाएर हामीले यसलाई पाल्दाखेरि कम्तीमा पनि 30 देखि 40 हजार नाफा कमाउन सकिन्छ। पैसा कमाउनुको लागि चाहिँ किसान मात्र भएर होइन, अलिकति व्यापारी पनि हुनुपर्छ भन्ने कुरा हो।
बाठा किसानले कमाउँछ?
मेरो यो देखिएको कुखुराहरू त्यत्तिकै हुर्केको भने सासको चिज यिनीहरूलाई पनि रोग लाग्छ होइन, यिनीहरूलाई पनि रोग लाग्छ, यिनीहरूलाई के रोग लागेको छ भनेर ख्याल गर्नु पर्यो। सबैले खट्ने खट्न त फुर्सद मिलाएर जसको समय हुन्छ उसले गर्ने। विशेष मैले र अनि मेरो श्रीमती अनि कान्छा भाइ तिनजनाले।
ए, 2 वर्षमा मलेसिया आउँदाखेरि 2-3 लाख कमाइयो, यहाँ चाहिँ 2-3 महिनामा त्यति कमाइन्छ।
कहिलेकाहीँ एक महिना पनि कमाइन्छ। त्यो सबै कुरा मेकअप गरेर सबै कुरा मिलाउँदाखेरि वर्षको 10-12 लाख रुपियाँ कमाउन सकिन्छ। तर भन्न साथै सुरुमा चाहिँ यति नै नाफा कमाइयो भन्ने हुँदैन। सुरुमा 1-2 वर्ष लगभग 2-3 वर्षसम्म त अनुभवमै बित्यो, कति डुब्यो पनि होइन। मलेसियाको त म दुःख नै सम्झिन्छु। लगभग -8 डिग्रीको कोल्ड रुमभित्र पसेर मासुहरू कोही बेला निकाल्नुपर्ने, त्यहाँभित्र सामानहरू डिस्प्ले गर्नुपर्ने, त्यति साह्रो दुःख। कतिखेर रुममा गएर एकछिन बस्नु पाउनु भए पनि हुन्थ्यो भन्ने हुन्थ्यो। 12 घन्टा 8 घन्टा त्यो काम गर्दाखेरि पनि पैसा राम्रो नकमिँदाखेरि दुःख हुन्थ्यो। अनि त्यही हो, दुःख कुराहरू सम्झिँदाखेरि अहिले अचम्म लाग्छ, त्यो दिन पनि बिताइएछ जस्तो लाग्छ नि त। त्यसरी कमाइयो। अनि त्यहाँको दुःख, धेरै दुःख लागेर त्यो ठाउँमा चाइनिजको पेलाइ अर्काको देशमा काम गर्नै पर्ने, एकछिन बस्नु नपाउने, बिरामी भन्दैन काम गर्नुपर्ने, त्यो भएर म चाहिँ टिक्नु सकिनँ। रहरकै भरमा गर्छु नै मात्र, उसले पालेको रहेछ, यसरी पैसा उसले कमाउँछ रहेछ, म पनि कमाउँछु भनेर त्यत्तिकै होरेको भरमा चाहिँ नलाग्नु होला, स्टडी गर्नु होला, आइडियाहरू बुझ्नु होला।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
Hello दिपेन्द्रजी, के छ?
एकदम ठिकै छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
ओहो
दिपेन्द्रजीसँग हाम्रो दोस्रो भेट।
हो,
दिपेन्द्रजीसँग मेरो दोस्रो भेट भयो। गफ गरौँ। अब सुरुमा उहाँको चाहिँ फार्म अर्कै ठाउँमा थियो, ललितपुरको हरिसिद्धिमा थियो।
हरिश
अहिले भने यो चाहिँ ठैबको दमैटार स्थित, के भन्छ यसलाई ठ्याक्कै?
दमेटार नै भन्छ है, ब भन्दैन, गोदावरी नगरपालिकाको यो 4 नम्बर 9 नम्बर एउटा।
दमैटार। अहिले चाहिँ यो कति रोपनीमा तपाईँले व्यवसाय गर्नुभएको छ?
अहिले 2 रोपनी छ।
2 रोपनी।
हजुर,
कति भयो यो ठाउँमा तपाईँ आउनुभएको?
6 महिना भयो।
6 महिना।
पहिला उता थियो नि त हरिसिद्धि,
हरिसिद्धिमा थियो पहिला, अहिले चाहिँ दमैटार गोदावरी नगरपालिकाको वडा नम्बर कति पर्छ?
यो 9 नम्बर।
ओके, अहिले चाहिँ तपाईँले यो दमैटारमा चाहिँ 2 रोपनीमा के के गरिरहनु भएको छ?
अहिले पहिला चाहिँ म लोकल कुखुरा मात्र पाल्थेँ, अहिले चाहिँ टर्की थपेको छ।
ए, कति छ टर्की चरा तपाईँसँग?
टर्की अहिले मेरो 100 भन्दा अलिक बढी छ, लगभग 125वटा जति छ।
ए, यो टर्कीको मासु चाहिँ कस्तो हुन्छ?
टर्कीको मासु चाहिँ ठिक रहेछ, मिठै हुने रहेछ, लोकल कुखुराभन्दा राम्रो। अब अलिक मजाले राम्रो तरिकाले गर्ने हो भने यता छ बाख्रा, यो खसीको भन्दा मिठो हुने रहेछ मासु चाहिँ, मेरो अनुभव चाहिँ।
कहाँ छ टर्की, यता कि यता? ए हेरौँ, हो
अब आफ्नो आफ्नो हुन्छ चोइस।
खसीभन्दा मिठो।
हजुर,
टर्की चराको कति पर्छ एउटाको?
चल्लाकै 400 जति पर्छ, अनि ठुलो त महँगो छ, 800 रुपियाँ केजी।
ठुलोको
एउटा नै 10 केजी 12 केजी हुन्छ
10-12 केजी हुन्छ एउटा।
एउटा।
कतिमा बिक्री हुन्छ एउटा टर्की चरा?
एउटा टर्कीको केजीको हिसाबले हो, 8 केजी हुन्छ, 8 केजी हुन्छ, 800 रुपियाँ केजी हो, 10 केजी 12 केजी हुन्छ।
ए ओके,
यो 4 महिनाको भयो,
4 महिनाको भयो टर्की।
यो 4 महिनाको भयो, अहिले 4 केजीभन्दा बढी छ ठुल्ठुलोहरू, महिनामा 1 केजीभन्दा बढी पर्छ।
ए, यो यहाँ सबै टर्की नै हो?
यो सब टर्की हो,
टर्कीको अलग, कुखुराको अलग यहाँ।
कुखुरा अलग।
ए, एकछिन पर्छ। यसले अन्डा कति समयमा दिन्छ?
5.5 महिनादेखि यिनीहरूले अन्डा दिन्छ,
5.5 महिना।
5.5 महिनादेखि अन्डा दिन्छ। यिनीहरूको पुरा उमेर पुर्याउनुको लागि र यिनीहरूलाई मजाले मासु बिक्री गर्नुको लागि चाहिँ 8 महिना पाल्नुपर्छ।
8 महिना।
8 महिना पाल्नुपर्छ।
चल्ला हुर्किन कति समय लाग्छ यसमा?
चल्ला ठुलो बनाउनुको लागि त लगभग लाग्छ 3 हप्ता जति चाहिँ राम्रोसँगले तातोमा राख्नुपर्छ, त्यसपछि चाहिँ हुर्किन्छ। अब यिनीहरूमा टोक्दैन,
के यसले टोक्छ, के गर्छ? टोक्दैन?
यिनीहरूको मृत्यु दर कम हुन्छ होइन, रोग लाग्दैन त्यति धेरै। उचाल्नु त ठिक छ नि, कति केजी छ होला?
आइया आइया आइया, ठिक, एउटा अर्को छ न,
यहाँ छ। ए
कति राम्रो हो यार, कति राम्रो।
कति केजी छ होला वेट गर्नु त?
ओ यो त मलाई उचालेर लिन्छ क्या, सुन्नु त।
5 केजी जति छ।
5 केजी छ यो। यसो यो कतिमा बिक्री हुने भयो?
यो पोथी हो होइन, यो पोथी चाहिँ अब 5 केजी 6 केजी मात्र हुन्छ, भाले चाहिँ 10-12 केजी हुन्छ। यो कम्तीमा पनि 5000 भन्दा माथि एउटाको।
ओहो, भनेपछि यो $50। यसको मासु चाहिँ मिठो हुन्छ, खसीभन्दा मिठो।
खसीको भन्दा ठिक हुन्छ। यो रोगीहरूले पनि खाए।
म दौड्यौँ यो लिएर भागौँ, भागौँ, दुईवटा लिएर भागौँ,
भाग्नु भाग्नु, अर्को भन्छ है,
दुईवटा लिएर भागौँ न।
दुईवटा लिएर गुटुटु।
10,000, 10,000।
10,000 एउटा। यिनीहरू यसको मासु चाहिँ रोगीहरू, सुगरको रोगीहरूले पनि खानु मिल्छ के, सबैले खानु मिल्ने हो नि त यो। अब
फाइदा के के हुन्छ यो टर्की चराको मासुको? फाइदा के के हो
फाइदा चाहिँ जुनसुकै रोगीले पनि खानु मिल्ने अरे के।
जुनसुकै रोगीले?
तर मैले यो रोगीले खानुपर्छ भन्ने चाहिँ मैले त्यो अध्ययन चाहिँ गरेको छुइनँ होइन, तर पनि मैले बुझेको अनुसार चाहिँ यसको मासु चाहिँ जुनसुकै रोगीले खाए पनि हुने, त्यस्तो असर नगर्ने क्या त्यो हो होइन।
अरू फाइदाहरू के छन्?
अनि यसलाई फाइदा भनेको त अब पाल्दाखेरि फाइदा छ। अब 4 महिना पाल्दाखेरि 4-5 केजीको हुन्छ होइन। घाँस खुवाएर पाल्दा पनि भयो, दाना दिएर पाल्दा पनि भयो, जे गरेर पाल्दा पनि भयो, फाइदा पनि हुन्छ। यो एउटा टर्की हुर्काउनलाई कम्तीमा पनि 2000 खर्च हुन्छ।
2000, 2000,
2000 खर्च हुन्छ,
8,000 10,000 आम्दानी हुन्छ।
7-8 हजार हुन्छ भनेपछि एउटा टर्कीबाट कम्तीमा पनि 5000, 3000, 4000देखि 5000 नाफा निकाल्न सकिन्छ मासुमा बिक्री गर्दा। अब यसको फाइदा भनेको चाहिँ यसको बजार चाहिँ अलिकति कम छ। बजार अहिले सबैलाई थाहा छैन, यसको मासु सबैले चाखेको छैन, बानी परेको छैन, त्यो भएर बजार अलिक कम छ। यसको बजार राम्रो हुने भयो भने यसबाट राम्रो छ किसानहरूलाई, पैसा राम्रो कमाउन सकिन्छ। अब यस्तै यस्तै 100वटा पालो भने 1-1.5 लाख रुपियाँ खर्च हुन्छ होइन। 1-1.5 लाख रुपियाँ खर्च गरेर 101 एकपटकको 1.5 लाख खर्च गर्दाखेरि 1.5 लाख नै नाफा कमाउन सकिन्छ,
कति? 1-1.5 लाख एक सिजनको 100वटाको। अनि फाइदा कति हुन्छ? ए
1.5 लाखभन्दा पनि बढी हुन्छ। अब यस्तो हो, अहिले मेरै हिसाब गर्ने हो भने यो कुखुरा यिनीहरूलाई मेरो कति अहिले लगानी भएको छ भने 500 लगानी भइसकेको छ यिनीहरूलाई।
500,
500 एउटा बराबर दाना यताउता गर्दाखेरि 500 भनेपछि 800 जति लगानी भइसकेको छ
100वटा पाल्दाखेरि एउटामा।
होइन एउटा बराबर। यो एउटा बराबर 800देखि 1000 रुपियाँ लगानी भएको छ अहिले मेरो। अहिले मैले यसलाई बेचौँ भने कम्तीमा पनि 5000मा बिक्री हुन्छ कि।
अहिले तपाईँले कतिवटा टर्की चराहरू बिक्री गर्नुभयो?
मैले पहिला गरेँ अलिअलि, अनि त्यसपछिको यो दोस्रो लट हो, यसबाट त मैले गरेको छैन।
यो तपाईँले चाहिँ चराहरू कहाँबाट ल्याउनु भयो? टर्की चराको यो बच्चाहरू कहाँबाट ल्याउनु भयो पहिला?
सीतापाइलामा हाम्रो ह्याचरी छ, त्यो ह्याचरीमा चाहिँ रामकोटतिरको त्यतातिरको यस्तै पाल्ने साथीहरूले अन्डा ल्याउनुहुन्छ। त्यो अन्डा चाहिँ हामीले त्यहाँ ह्याच गरेर बच्चा निकाल्छौँ, अनि त्यहाँबाट म ल्याउँछु कि। अनि हामीले पनि चल्ला बिक्री गर्छौँ, त्यो उहाँहरू साथीबाट अन्डा त्यहाँ किनेर ल्याएर त्यो बच्चा, त्यसबाट निक्लेको बच्चा चाहिँ हामी बाहिर बिक्री गर्छौँ। अनि त्यहाँबाट मैले लिएको हो यिनीहरू चाहिँ।
अन्डाहरू कति उत्पादन हुन्छ यहाँ? तपाईँको 100वटा टर्कीले कतिवटा अन्डा दिन्छ?
100वटामा 50वटा जति हाले होला, 50वटा जति पोथी होला होइन।
हजुर।
अब पोथीले दिने हो भनेको अब दिनको 30-40वटा 40वटा जति दिन्छ भन्ने आशा छ।
एउटा अन्डा कतिमा बिक्री हुन्छ?
एउटा अन्डा यसको महँगो छ, खानको लागि हो भने लगभग 100 रुपियाँ।
एउटा अन्डाको 100 रुपियाँ टर्कीको।
अनि त्यो बच्चा निकाल्नुको लागि हो भने चाहिँ 175 200मा बिक्री गर्छ। यसको बच्चा महँगो छ, 400 पर्छ बच्चालाई, त्यो भएर अलिक महँगो छ।
बच्चाकै।
यो सुरुमा भएर अहिले भर्खर भर्खर भित्रेको, त्यो भएर महँगो भएको, अब बिस्तारै सस्तो हुँदै जान्छ, अब बिस्तारै बिस्तारै होइन।
दाना पानीमा कति खर्च हुन्छ होला? जस्तो दिनमा दाना पानी
200 यिनीहरूले लगभग 100 छ मेरो, 100ले दिनमा 15 केजी जति खान्छ दाना।
कति बराबरको खान्छ टर्कीले? 15 केजी भन्नाले कति रकम बराबर भयो
15 केजी भनेको 60 रुपियाँभन्दा बढी छ भनेको लगभग 800 जति खान्छ, 800देखि 900को दिनको,
पर डे? झन्डै 1000 बराबर, 1000को दाना पानी।
1000को खान्छ भनौँ न दिनको 1000को। मेरो 700 कुखुरा छ अनि यो 100 टर्की छ, ए दुईवटाले मेरो दिनको 4000को खान्छ हौ।
4000को दाना
दिनको 4000को। यो दाना है,
यो कहाँबाट आउँछ?
यो उसबाट के भन्छ उता बालाजुबाट
बालाजुमा उत्पादन हुन्छ यो? ए के प्राइभेट हो कि सरकारी?
प्राइभेट हो, प्राइभेट।
ए के के छ, के के यो दानामा चाहिँ के के हुन्छ?
दानामा यो दाना त धेरै प्रकारको हुन्छ होइन।
यो चाहिँ यो मास दाना भन्छ, L3 दाना हो मेरो यो मास दाना, यही खुवाउँछु म चाहिँ, यो राम्रो हुन्छ अन्डा पार्नको लागि।
ए ए कुखुराहरू कहाँ छ?
अन्डा पार्ने कुखुरालाई पनि खुवाइन्छ यो।
अर्को फार्ममा जाउँ।
यता पल्लोमा जाउँ। ए
यो लोकल हो कि ब्रोइलर हो?
लोकल हो यो।
यो लोकल हो।
हजुर, दाना दिने बेला भयो।
यो लोकल हो।
हजुर,
यो लोकलको विशेषता के छ?
यो बल हो त।
ए म अन्डा जस्तो लाग्यो त।
यो बल चाहिँ किन राखेको भने यो कुखुरा अन्डा पार्ने कुखुरा पार्नुको लागि राखेको हो क्या पोथीहरू। अन्डा पार्दैछ अहिले अलिअलि कुनै कुनैले। अनि यो बल यसरी राखिदिएपछि चाहिँ यो बललाई ठुङ्दा ठुङ्दा गरेर पछि अन्डा पनि बल भनेर अन्डालाई ठुङ्दैन क्या, प्र्याक्टिस, अन्डा खाँदैन क्या पछि, त्यसको लागि हो।
ए ए ए
यो चाहिँ मैले माउको लागि पालेको हो यो पोथी, पोथी माउ पोथीहरू होइन यो सबै पोथी धेरै धेरै पोथी छ, अलिअलि भाले छ।
यो पोथीहरू सबै पोथी हो। यसको मासु एकदम बढी टेस्टी हुन्छ होइन?
यसरी बनाउनुपर्छ। लोकलको त मिठो हुन्छ, सबैले खाइरहेको छ लोकल कुखुराहरू त होइन, बानी छ सबैलाई।
ब्रोइलरको भन्दा यसको मिठो हुन्छ।
मिठो नि यो महँगो छ अनि 500 रुपियाँ केजी, यो जिउँदै जोखेर 500 रुपियाँ केजी।
कति केजी? 500। ए उसको चाहिँ
तर होलसेलमा दिने हो भने हामी 450मा दिन्छ होलसेलमा।
ए कतिवटा छ कुखुराहरू जम्मा अहिले तपाईँसँग?
यस्तो छ यहाँ 700 जति छ।
700वटा, सबै पोथी नै?
भाले छ अलिअलि, भाले पनि चाहिन्छ नि त, अन्डा बच्चा निकाल्ने हो क्या यसको, बच्चा निकाल्नु लागि हो।
ए ओके।
पुरा भ्याक्सिन पुरा गरेको छ, स्वस्थ बनाउनुपर्छ, औषधि उपचार मजाले गर्नुपर्छ यिनीहरूलाई। त्यो
अन्डाहरू कति उत्पादन हुन्छ दिनमा? कति जति अन्डा उत्पादन भइराखेको छ अहिले?
अहिले त यो भर्खर 4 महिना त पुग्यो, यिनीहरूले 5 महिना पुरा पुगेपछि त अन्डा पार्छ।
ए
4 महिना पुगेपछि एउटा दुइटा पार्छ, दिनको एउटा दुइटा मात्रै पार्छ अहिले। त्यस्तो हो होइन। अब यिनीहरूले पुरा पुरा फुल अन्डा दिन थालेपछि दिनको 500देखि 600 दाना अन्डा पार्छ।
ए 500-600 गोटा।
त्यस्तो हो होइन।
यहाँ के उता के हो?
त्यो भालेहरू छुट्याएर उता राखेको, यताको भाले उता, ए पोथीहरूलाई ठुङ्गेर।
ए त्यो भाले। यता पोथी त्यहाँ भाले।
यो कुखुराहरूको लागि चाहिँ
यो चाहिँ के हो यो?
यो पानी हो होइन, यहाँ अन्डा, यहाँ यिनीहरू पसेर यहाँ दिशा गरिदिन्छ र यो छोपेको हो क्या।
ए
यो कुखुराहरू लोकल कुखुरा पाल्नुको लागि चाहिँ एउटा कुखुरा पाल्नुको लागि कम्तीमा पनि 500 खर्च हुन्छ एउटा बराबर होइन, टोटल लाइफभरि खानालाई किन्न, औषधि उपचार सबै दाना पानी
दिनको कि? ए अँ अँ
त्यस्तो हुन्छ। यो लोकल कुखुराको लागि चाहिँ 100 कुखुरा पाल्दाखेरि हामीलाई 50,000 जति लगानी लाग्छ। 50,000 लगानी लगाएर हामीले यसलाई पाल्दाखेरि कम्तीमा पनि 30देखि 40 हजार नाफा कमाउन सकिन्छ 100 कुखुरा, 100 कुखुरा बराबर।
30देखि 40 हजार? 30देखि 40 हजार।
मासुको लागि हो भने चाहिँ, मासुको लागि। अनि यसरी नै हामीले हरेक महिना कन्टिन्यू एक एक सय दुई दुई सय हरेक महिनै पछि दुई दुई सय अथवा एक एक सय हरेक महिना कुखुरा निकाल्ने तरिकाले कुखुरा खोर बनाएर मजाले पाल्यो भने हामीले महिनाको 30-40 हजार कमाइन्छ 100 कुखुरा पाल्यो भने।
महिनाको 30-40।
तर हरेक महिना चाहिँ हाल्नु पऱ्यो, 100 100 100 100 हाल्नु पऱ्यो। राम्रो तरिकाले मजाले मेहनत गर्नुपर्छ। मेहनत गरेर जे होस् परिश्रम गरेर मजाले अनुभवहरू बुझेर राम्ररी गर्ने हो भने यो कुखुराबाट राम्रो छ फाइदा, कमाइ हुन्छ। कमाउनलाई त्यति गाह्रो छैन।
100वटा कुखुरा पाल्यो भने त्यसले टोटल कति आम्दानी हुने भयो?
आम्दानीकै कुरा गर्नु भने 30देखि 40 हजार हुन्छ त्यो उठाएर, खर्च उठाएर।
तपाईँले अहिले टर्की चरा र यो कुखुराबाट कति आम्दानी गरिरहनु भएको छ मासिक?
अहिले यो मेरो यो पहिलाको लटमा त पहिला चाहिँ मैले कुखुरा मात्र पाल्थेँ, मैले कुखुरा पालेको 4-5 वर्ष भइसक्यो होइन। महिनाको लगभग यही तरिकाले हो भने 1 लाख भन्दा पनि बढी कमाउन सक्छु म। अब कुखुराहरू हालिरहन्छु म, हालिरहेको छु, ओभर हुन्छ।
टर्की र कुखुराबाट 1 लाखभन्दा ओभरै हुन्छ कमाइ। ओके, राम्रै छ। जे होस् स्वदेशमै बसेर चाहिँ राम्रो कमाइ, राम्रो आर्जन गरिरहनु भएको छ।
हो नि यस्तो।
त्यही भएर तपाईँको अनुहारमा एकदम चम्किलो हाँसो छ, कस्तो मिठो हाँसो छ।
त्यही त होइन, यस्तो छ, किसानहरू सबैले पैसा कमाउँदैन। पैसा कमाउनुको लागि चाहिँ किसान मात्र भएर होइन, अलिकति व्यापारी पनि हुनुपर्छ भन्ने कुरा हो मेरो मान्यता चाहिँ।
बाठा किसानले कमाउँछ?
अब मैले कुखुरा पालेँ, अब व्यापारीहरू दलालहरूलाई नै मैले कुखुराहरू ल्याएर दिनु थालेँ भने अलिक कम नाफा हुन्छ। मैले नि अब डाइरेक्ट बिक्री गर्ने ठाउँमा मैले लगेर दिएँ भने अलिक बढी नाफा भयो होइन।
अब बजारको लागि अहिले त मार्केटिङको लागि यताउता अनलाइनतिर गरेर गऱ्यो भने राम्रो हुन्छ। किसान मात्र नभएर अलिकति व्यापारी पनि हुनु खोज्यो भने पैसा कमाउन सकिन्छ। अनि त्यतिले मात्र पुग्दैन, अर्को कुरा आइडिया हुनु पर्यो, अनुभव हुनु पर्यो, अनि अर्को कुरा अझै त्यसमा पनि धेरै मेहनत हुनु पर्यो। यो देखिएको कुखुराहरू त्यत्तिकै हुर्किएको भने सासको चिज यिनीहरूलाई पनि रोग लाग्छ होइन, यिनीहरूलाई पनि रोग लाग्छ, यिनीहरूलाई के रोग लागेको छ भनेर ख्याल गर्नु पर्यो। अहिले कुन तरिकाले आवाज निकाल्दैछ, अब भोलि कुन तरिकाले आवाज निकाल्छ त्यो ख्याल गर्नुपर्छ।
त्यो भाषै बेग्लै हुन्छ।
भनेको बिरामी भएको बेलामा अर्कै आवाज निक्लिन्छ होइन, अनि बिरामी भएको बेला अर्कै तरिकाले हिँड्छ, बिरामी भएको बेलामा अर्कै दिशा गर्छ, बिरामी नभएको बेला अर्को दिशा गर्छ।
ए ए
कोहीले दिशा हेरेर थाहा पाउनुपर्छ, कोहीले यसको त्यो हिँडाइ हेरेर थाहा पाउनुपर्छ, कोहीले छामेर थाहा पाउनु पर्यो यो ठिक छ कि छैन भन्ने कुरा होइन।
धेरै कुरा छ।
भनिन्छ नि, थामेर छामेर हेरेर सुँघेर सबै गरेर थाहा पाउनुपर्छ क्या। धेरै कुरामा ख्याल गर्नुपर्छ। सबै कुरा ख्याल गरेर राम्रो तरिकाले रोग लाग्नु साथै ल यो रोग लागेको छ ठ्याक्क थाहा पाएर औषधि दियो भने निको भइजान्छ। तर पुरा बिरामी भइसकेपछि मर्न आँटिसकेपछि औषधि उपचार गर्न थाल्यो भने त्यसमा फाइदा छैन, घाटा हुन्छ। त्यो भएर किसान भनेको चाहिँ धेरै कुरा ख्याल गरेर आइडिया गरेर मेहनत गरेर दुःख गरेर गऱ्यो भने पैसा कमाउनु सकिन्छ। महिनाको 40-50 हजार 1 लाख रुपियाँ कमाउनु त खाडी जानै पर्दैन।
गजब, एकदम तपाईँ बेस्ट इक्जाम्पल हुनुहुन्छ यहाँ।
हो, मैले मलेसिया जाँदाखेरि कमाएको लगभग 20-30 हजार कमाइदिन्थ्यो, अहिले महिनाको एक लाखभन्दा पनि बढी कमाउन सक्छु होइन। अनि त्यो त
त्यो पैसा चाहिँ के गर्नुहुन्छ? यसरी मासिक आयो नि लाख लाख झरिराखेको छ, 4-5 वर्ष भयो, केमा लगानी गरिरहनु भएको छ?
अब भाइहरू पढ्दैछ, म यहाँ बसिएको छ, जग्गा सग्गा यसो अलिअलि किनिएको छ होइन, त्यस्तै हो नि।
कति अलिअलि भन्नाले अलि कति लिनुभयो जग्गा?
2-4 लाखको अलिअलि किनेको छ
2-4 लाखमा त जग्गै आउँदैन नि।
काठमाडौँमा। अब बुझ्नु न तपाईँले,
2-4 लाखमा जग्गै आउँदैन।
2-4 लाख यसो अलिअलि बस्ने मेलो बनाइँदैछ भनौँ न, काठमाडौँमा जे भए पनि इस्टाब्लिस बनिँदैछ, त्यही हो ठुलो कुरा होइन।
धेरै राम्रो, एकदम एकदम ह्याप्पी देखिराखेको छु तपाईँलाई।
त्यही त
अब बाहिर उज्यालोमा बसेर गफ गरौँ क्या हो?
खुसी नै छ सर। होइन हुन्छ,
अहिले यहाँ चाहिँ यो टहरामा को को बस्नुहुन्छ तपाईँहरू?
म छु, मेरो श्रीमती, दुईवटा भाइ, 4जना।
4जना हुनुहुन्छ।
हजुर,
4जना पुरै यही कर्ममा खटिनुहुन्छ?
भाइहरू पढ्दैछ,
ए पढ्दैछन् उनीहरू। को बढी चाहिँ को को खट्छ त यहाँ?
सबैले खट्ने हो, खट्न त फुर्सद मिलाएर जसको समय हुन्छ उसले गर्ने हो। विशेष मैले र अनि मेरो श्रीमती अनि कान्छा भाइ 3जनाले।
ए बढी कति समय दिनुपर्छ दैनिक यहाँ, कति खट्नुपर्छ?
त्यस्तो यति घन्टा खट्नुपर्छ भन्ने हुँदैन। बिहान 7 बजेदेखि 8 बजेसम्म, अनि दिउँसो 12 बजे 1 घन्टा, अनि त्यही हो बेलुका भनेको चारा हाल्ने बेलामा 5 बजीतिर, लगभग दिनमा 3 घन्टा 4 घन्टा जति,
ओके। तपाईँ मलेसिया कति वर्ष बस्नुभयो?
2 वर्षपछि।
2 वर्ष।
हजुर,
मलेसिया जाँदाखेरि कति खर्च लागेको थियो?
70 1,10,000 लाएर गएको मलेसिया सुपर मार्केटमा काम गर्न गयो, 2 वर्ष बसेर आएको।
हजुर। अनि ऋण तिरेर कति बचाउनु भयो?
कमाएको थियो होला 2-3 लाख रुपियाँ
2-3 लाख।
2 वर्षमा।
2 वर्षमा मलेसिया आउँदाखेरि 2-3 लाख कमाइयो, यहाँ चाहिँ 2-3 महिनामा त्यति कमाइन्छ।
कहिलेकाहीँ 1 महिना पनि कमाइन्छ होइन। त्यो यहाँ व्यापार हो नि त यो, अब 100% नाफा हुन्छ भन्ने पनि हुँदैन व्यापारमा, कोही कोही बेला घाटा पनि हुनसक्छ। त्यो सबै कुरा मेकअप गरेर सबै कुरा मिलाउँदाखेरि वर्षको 10-12 लाख रुपियाँ कमाउन सकिन्छ, ठुलो कुरा छैन। तर वर्षको 10-12 लाख।
महिनाकै 10-12, वर्षको 10-12 लाख।
तर कस्तो हुन्छ भने कमाउनलाई स्टार्ट गर्नु साथै कमाइ हुन्छ भन्ने चाहिँ हुँदैन। म 5 वर्ष जति भइसक्यो, 5 वर्षको बिचमा अनुभवहरू बटुले, आइडियाहरू बटुले,
5 वर्षै भयो तपाईँ यो क्षेत्रमा लागेको है?
4 वर्ष पुरा लागिसक्यो।
4 वर्ष पुरा भयो। 4 वर्षमा तपाईँले चाहिँ कस्तो अनुभव बटुल्नुभयो? कुखुरा पनि पाल्नुभयो पहिला, अहिले टर्की चरा पालिरहनु भयो।
मलाई राम्रो भएर नै मैले गरिरहेको अनुभव, मेरो अनुभवमा चाहिँ धेरै किसानहरू चाहिँ डुबेको भनिरहेका छन् होइन। मेरो अनुभव चाहिँ मैले पैसा राम्रै कमाइरहेको छु र नै काम गरिरहेको छु। तर भन्न साथै सुरुमा चाहिँ यति नै नाफा कमाइयो भन्ने हुँदैन। सुरुमा 1-2 वर्ष लगभग 2-3 वर्षसम्म त अनुभवमै बित्यो, कति डुब्यो पनि होइन।
कति कति पैसा डुब्यो त?
सुरुमा ब्रोइलर पालेको थिएँ, डुबेको थिएँ 2-3 लाख, अनि त्यसपछि भइसक्यो।
2-3 लाख डुब्यो। अहिले त रिकभर भइसक्यो,
यसमा यस्तो हुन्छ कि किसानी पेसामा चाहिँ अब कामदारहरू राखेर अनि आफू मालिक बनेर गर्छु भनेर नसोचे हुन्छ। आफू किसानी पेसामा चाहिँ आफू पनि मजदुर हुनु पर्यो होइन, अनि मालिक पनि आफै हुनु पर्यो, अनि चाहिँ कमाउन सकिन्छ, नत्र भने नसोचे हुन्छ।
खटिनै पर्छ।
अब फल्नाले युट्युबमा यति भनेको अथवा च्यानलमा अथवा टिभीमा यति भन्यो, समाचारमा यति आयो कमाएको भन्छ नि, तर त्यो कमाउनुको लागि त्यति सजिलो छैन। मैले पनि कमाएँ होइन, म कमाउँछु, तर म पनि यो ठाउँमा पुग्नु यति सजिलो चाहिँ पुगेको होइन। त्यहाँ धेरै सङ्घर्ष छ, अनुभव छ, आइडिया छ होइन, धेरै सङ्घर्ष छ।
5 वर्ष
अनि अब सरकारको त्यस्तो ऊ छैन, नीति अनुदान सहयोग केही छैन होइन।
अनुदान सहयोग केही छैन।
त्यो भएको कारणले गर्दा आफ्नै उसमा कहिले साथीभाइहरूसँग ऋण काटेर, अब कहिले आफन्तहरूसँग ऋण काटेर त्यस्तो गर्दै गर्दै यो ठाउँमा आइपुगेको। अहिले राम्रै कमाएको छ। यो किसानी पेसामा चाहिँ भन्न साथै पैसा कमिँदैन कि होइन, बिस्तारै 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 हुँदै हुँदै जान्छ।
टाइम लाग्छ, धैर्यता हुनुपर्छ।
धैर्यता चाहिँ एकदमै धेरै हुन्छ। धैर्यता भएन भने चाहिँ एकलट कुखुरा पाल्यो, घाटा भयो, नहुने रहेछ भनेर हिँडी गयो भने चाहिँ त्यो भएन।
तपाईँ अहिले मलेसियाको के कुरा चाहिँ सम्झिनुहुन्छ? त्यहाँको दुःख, त्यहाँको जुन पीडा थियो नि,
मलेसियाको त म दुःख नै सम्झिन्छु। कस्तो छ भने मलेसियामा सुपर मार्केटमा काम गर्नुपर्ने होइन, अनि अब लगभग -8 डिग्रीको कोल्ड रुमभित्र पसेर मासुहरू कोही बेला निकाल्नुपर्ने, त्यहाँभित्र सामानहरू डिस्प्ले गर्नुपर्ने, त्यहाँ के भन्छ -8 डिग्रीको त्यो चिसोमा भित्र बसेर सामानहरू राख्नुपर्ने, चिसो सामानहरू होइन, फ्रिजको सामानहरू।
के दुःख झेल्नु पर्यो?
अनि राति 11-12 बजीसम्म काम गर्नुपर्ने उभिएर। अनि त्यति साह्रो दुःख, कतिखेर रुममा गएर एकछिन बस्नु पाउनु भए पनि हुन्थ्यो भन्ने हुन्थ्यो।
दिनमा कति घन्टा काम गर्नु पर्थ्यो?
कहिलेकाहीँ 12 घन्टै हुन्थ्यो, कहिलेकाहीँ 8 घन्टा हुन्थ्यो होइन, 12 घन्टा 8 घन्टा त्यो काम गर्दाखेरि पनि पैसा राम्रो नकमिँदाखेरि दुःख हुन्थ्यो। अनि त्यही हो, दुःख कुराहरू सम्झिँदाखेरि अहिले अचम्म लाग्छ, त्यो दिन पनि बिताइएछ जस्तो लाग्छ नि त। अहिले दिनको 7-8 घन्टा काम गर्दाखेरि पनि राम्रै पैसा कमाइरहेको छ हामीले होइन।
अहिले 7-8 घन्टा काम गर्दाखेरि लाख कमाइन्छ, उता चाहिँ 25-30 हजार।
त्यही त, कहिलेकाहीँ 30,000सम्म हुन्थ्यो ओटी हुँदाखेरि, कहिलेकाहीँ बेसिक चाहिँ हो भने मेरो 19,000 थियो कि, 19,000 थियो, 19,000देखि 30,000 40,000सम्म, कहिलेकाहीँ 45,000सम्म हुन्थ्यो ओटी हुँदाखेरि चाहिँ, त्यस्तो हुन्थ्यो। त्यसरी कमाइयो। अनि त्यहाँको दुःख, धेरै दुःख लागेर त्यो ठाउँमा चाइनिजको पेलाइ अर्काको देशमा काम गर्नै पर्ने, एकछिन बस्नु नपाउने, बिरामी भन्दैन काम गर्नुपर्ने, त्यो भएर म चाहिँ टिक्नु सकिनँ। म यो मलेसियामा बसेर पैसा कमाउनुभन्दा म नेपालै गएर बरु केही गर्छु, मजदुर गर्छु भनेर आएको। कृषि पेसा मलाई पहिल्यैदेखि मनपर्ने, त्यही भएर आएको। अनि यता कृषि कुखुरा ब्रोइलर पाल्न थाल्यो, त्यहाँदेखि नै गर्दै गर्दै अहिले यो ठाउँमा आइयो। जे होस्, मसँगै कुखुरा पालेको साथीहरू अहिले एकजना कोरिया गएको छ, एकजना मोबाइल पसराख्नुहुन्छ होइन।
ए
मसँगै पहिला ब्रोइलरसँगै पाल्ने साथीहरू, उहाँहरू चाहिँ अब नसकिने भयो भनेर छोड्नुभयो, मैले चाहिँ छोडिनँ, त्यो लागिरहनु भयो।
लागिरहनु भयो।
अरू विकल्प पनि थिएन, अरू कि विदेश जाने विकल्प थियो एउटा, कि त यही काम गर्ने विकल्प थियो होइन, त्यो दुइटा मात्र थियो। अनि त्यो भएर मैले चाहिँ यही गर्छु, म विदेशै जाँदिनँ भनेर यही गरेको हो। अहिले सन्तुष्ट छु, रमाइलै छ। मेरो जे होस् रहरको पेसा पनि हो कृषि, त्यो हो।
अहिले तपाईँको वार्षिक यो यसमा लगानी कति गइरहेको छ र वार्षिक आम्दानी कति छ, केही क्यालकुलेसन छ?
यो वार्षिक लगानीकै कुरा गर्ने हो भने अब यस्तो हुन्छ, अहिलेको चाहिँ कुरा गर्ने हो भने मेरो दिनको 4-5 4 हजारभन्दा बढीको त दानै दिनुपर्छ मैले कुखुरालाई दिनको, त्यो पनि क्यास।
भनेपछि महिनामा कति जाने भयो
महिनाको 1 लाखभन्दा बढी जान्छ दानामा त, त्यो क्यास हो मेरो।
दानामा?
अहिले चाहिँ मैले क्यास गरिराख्नुपर्छ। अनि यो अब निक्लिसकेपछि नाफा कमाउने हो मैले, त्यस्तो हो होइन। त्यो भएर वर्षको यति नै। अब उतातिर हुँदाखेरि अर्कै थियो लगानी मेरो होइन, अलिक कम थियो, अहिले यतातिर अर्कै छ। त्यो भएर वार्षिक यति नै हुन्छ भनेर मैले निकालेको छैन। जे होस् अहिले चाहिँ मेरो त्यही हो, 3-4 दिनको 4,000 माथि लगानी छ, त्यो पनि क्यास हो, दाना त्यति खान्छ मेरो टर्की र कुखुराले। तर यो अब 4 महिनापछि मेरो अन्डा, अबको 2 महिनापछि अन्डा पार्न थाल्छ, त्यसपछि पैसा हुन थाल्छ त्यो।
हामीले दिपेन्द्रजीसँग पहिले पनि फ्रन्टलाइन नेपालमा दिपेन्द्रजीसँगको कुराकानी राखेका थियौँ पहिले पनि। आज यो दोस्रो पटक हो। उहाँको यो फार्ममा आउँदाखेरि मलाई पनि निकै खुसी लाग्यो। टर्की चरा, त्यसपछि यो कुखुरा, लोकल कुखुराको उत्पादन जुन बिक्री वितरण गरिरहनु भएको छ, अन्डाहरू बेचिरहनु भएको छ, एकदम खुसी लाग्यो। कसैले यो भिडियो हेरेर लोकल कुखुरा पाल्ने कसैको इच्छा होला, कसैले टर्की चरा पाल्ने चाहना राख्नु भयो भने उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, यस्तो हुन्छ, रहरकै भरमा गर्छु नै मात्र, उसले पालेको रहेछ, यसरी पैसा उसले कमाउँछ रहेछ, म पनि कमाउँछु भनेर त्यत्तिकै होरेको भरमा चाहिँ नलाग्नु होला, स्टडी गर्नु होला, आइडियाहरू बुझ्नु होला। त्यस्तो केही आइडियाहरू चाहिन्छ भने मलाई पनि फोन गर्नु होला होइन। अनि त्यो सँगसँगै के हुन्छ भने यो पाल्नको लागि तपाईँ सरकारी जागिरे हुनुहुन्छ अथवा तपाईँ विदेशमा हुनुहुन्छ भने पनि यो पेसा भने चाहिँ कस्तो हो भने तपाईँले आफ्नो आफन्तहरूलाई घरै भनेर गर्नु दिने पेसा हो कि यो पार्ट टाइम गर्दा पनि हुने पेसा हो। मेहनत गरेर राम्रो तरिकाले गर्नुभयो भने यसबाट राम्रोसँगले पैसा कमाउन सकिन्छ, त्यति गाह्रो छैन। सुरुमा थोरैबाट अनुभव बटुल्नुहोस् होइन। हामीसँग कुखुराको यो यसको टर्कीको चल्ला अनि यो लोकल कुखुराको चल्लाहरू सरकारी रेटभन्दा पनि सस्तो सस्तो मूल्यमा अहिले हामीले वितरण गरिरहेका छौँ। हामीले चाहिँ कस्तो हो भने हामी चाहिँ हरेक जिल्लामा पठाउँछौँ चल्लाहरू, जुनसुकै जिल्लामा तपाईँलाई चाहियो त्यही जिल्लामा हामी पठाइदिन्छौँ। र यदि तपाईँको कुखुराहरू बिक्री गर्नु छ भने पनि मलाई सम्पर्क गर्नुभयो भने तपाईँ जुन जिल्लामा हुनुहुन्छ त्यो जिल्लाको व्यापारीहरूलाई म सम्पर्क गराइदिएर बिक्री गर्नुको लागि पनि सहयोग गरिदिन्छु। अनि त्यसपछि चल्लाहरू चाहिन्छ भने म चल्लाहरू यताबाट पठाइदिन्छु सस्तोमा। अनि आइडियाहरू छैन भने म आइडियाहरू दिन्छु, अनि त्यो आइडियाहरू चाहिँ म बाँडिदिन्छु कि यो तरिकाले पाल्नु है, यसरी पाल्नु भने पैसा कमाउन सक्नुहुन्छ भन्ने मेरो अनुभवहरू बाँड्छु। त्यो अनुभवहरू बाँडेर जे होस् नयाँ किसानहरूलाई अगाडि बढाउने कोसिस गर्छु यदि कोही किसानहरू हुनुहुन्छ भने।
जरुर,
र पैसा कमाउनुलाई त्यति गाह्रो छैन, कमाउनुको लागि सजिलो छ, तर मेहनत चाहिँ गर्नुपर्छ भन्छु क्या युवाहरूलाई चाहिँ।
निश्चय नै विभिन्न सिरिजमा हामी फेरि पनि भिडियो दिँदै जानेछौँ। टर्की चरालाई कसरी पाल्ने, कुखुरा लोकल कुखुराको चाहिँ यो चाहिँ व्यवसाय कसरी गर्ने भन्ने बारेमा हामी भिडियो दिँदै जानेछौँ। दानाको विषयमा, यस्तो टहराको विषयमा दिँदै जानेछौँ। फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला र यहाँले पनि समय दिनुभयो, तपाईँलाई thank you so much. हामी फेरि पनि फ्रन्टलाइन नेपालमा तपाईँको भिडियो पस्किनेछौँ।
हस्, धन्यवाद हजुर। हस्,
तपाईँको यो हाँसो अझै थपियोस् तपाईँको मुहारमा।
थपियोस्, तपाईँको आशीर्वाद लागोस् है।
जरुर लाग्नेछ, जरुर लाग्नेछ। Thank you.
हस्।
दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै आउने दिनमा तपाईँ कस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला। हामी निरन्तर दिपेन्द्रजी जस्तै सफल युवाहरू जो विदेश छोडेर नेपालमै केही गरिरहेका छन् त्यस्ता व्यवसायहरूको हामी कुराकानी पस्किँदै जानेछौँ। तपाईँलाई उपयोगी हुने खालका भिडियोहरू दिँदै जानेछौँ। कृपया फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। Keep loving, keep supporting.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.